राजाहरूको दोस्रो पुस्तक अध्याय 24। यहूदाका राजा यहोयाकीन। जब यहोयाकीन राजा भए तब तिनी 18 वर्षका थिए र तिनले यरूशलेममा 3 महिना राज्य गरे। तिनकी आमाको नाउँ एलनातानकी छोरी नहुस्ता थियो। तिनी यरूशलेमकी थिइन्। आफ्ना पिताले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। त्यसबेला बेबिलोनका राजा नबूकदनेश्वरका अधिकृतहरू यरूशलेमतिर बढेर त्यस सहरलाई घेरा हाले। अनि आफ्ना अधिकृतहरूले त्यसलाई घेरा हालिरहेको बेलामा नबूकदनेश्वर स्वयं सहरमा आइपुगे। यहूदाका राजा यहोयाकीन, तिनकी आमा, तिनका टहलुवाहरू, तिनका भारदारहरू र तिनका अधिकृतहरू सबैले आआफूलाई उनको हातमा सुम्पिदिए। बेबिलोनका राजाले आफ्नो शासनको 8औं वर्षमा यहोयाकीनलाई कैद गरे। परमप्रभुले घोषणा गर्नुभए झैँ परमप्रभुको मन्दिरका र राजमहलका भण्डारहरूका सबै थोक उनले हटाएर परमप्रभुका मन्दिरको निम्ति इजरायलका राजा सोलोमनले बनाएका सुनका सबै सामानहरू लगे। उनले जम्मै यरूशलेमलाई निर्वासनमा लगे। जम्मै अधिकृतहरू र योद्धाहरू र सबै कारीगरहरू र कलाहरूलाई सबै जम्मा 10,000 जनालाई कैद गरेर लगे। केवल साह्रै कङ्गालीहरूलाई मात्र उनले छोडे। नबूकदनेश्वरले यहोयाकीनलाई कैद गरेर बेबिलोनमा लगे। उनले यरूशलेमबाट राजमाता, तिनका पत्नीहरू, तिनका अधिकारीहरू र देशका अग्रगण्य मानिसहरूलाई यरूशलेमबाट बेबिलोनमा लगे। बेबिलोनका राजाले 7,000 बलिया र लडाईँको निम्ति सुयोग्य योद्धाहरू, 1-1 हजार कारीगर र कलाकारहरूलाई पनि बेबिलोनमा निर्वासन गरेर लगे। उनले यहोयाकीनका काका मतन्याहलाई तिनको सट्टामा राजा तुल्याए र तिनको नाउँ सिदकिया राखे। यहूदाका राजा सिदकिया। जब सिदकिया राजा भए तब तिनी 21 वर्षका थिए र तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यर्मियाकी छोरी हमुतल थियो। तिनी लिब्नाकी थिइन्। तिनले यहोयाकीमले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। परमप्रभुको क्रोधले गर्दा यी सबै यरूशलेम र यहूदालाई हुन आए। आखिरमा उहाँले तिनीहरूलाई आफ्नो दृष्टिबाट निकालिदिनुभयो। तब सिदकियाह बेबिलोनका राजाको विरुद्धमा बाघी भए। आमेन।